बालेनले गर्न लागेको काममा कोही कसैले बाधा अडचन गर्छ भने त्यसमा अगाडि म गोली थाप्छु छाती, म थाप्छु गोली छाती।
हजुर। हजुर। ओहो।
बालेनलाई मैले के गर्न सक्छु? म त झोला बोक्ने होइन, छाते झोले म जुत्ता बोक्नु परे पनि पछि गर्दिनँ। ल अब त्यति।
ओहो।
अहिले बालेनलाई त्यसै गरी चौतर्फी घेराबन्दीमा परे पनि ऊ सिंह हो,
अब लगभग हजुर। बालेन सिंह हो।
सिंहै हो, जङ्गलको राजै हो। उसले अगाडि बढ्छ बढ्छ, उसको साथमा करोडौँ करोडौँ जनता छन्। मै बुढो छु। बालेनलाई मैले भेट्न पाएँ, भगवान् म त कृष्णलाई भेटे जस्तो लाग्छ।
हजुर। ओहो, तपाईँलाई नि त्यस्तो लाग्छ?
मैले अहिले भने बाबु, आमै मभन्दा धेरै सिनियर उनी, उनको कार्यशैली, उनको विचार, उनको दक्षतालाई मूल्याङ्कन गर्ने हो भने म त भगवान् कृष्ण सम्झन्छु।
देशको वरिष्ठ कलाकार तपाईँ। हजुर।
मैले कार्यकारी जनताले चुन्ने प्रधानमन्त्री हो भने निधारा छाप लाएर त्यसलाई छाप लाउन जान्छु।
बालेनलाई छाप लाउनुहुन्छ त्यसरी?
म जस्तो सन्तोष पन्तले भन्नुहुन्थ्यो नि एउटा कि बालेनले यस्तो गरेन उस्तो गरेन, के म्याउ गरेर प्रभु हजुर भन्दै जाने, उसको त्यो इमेजै होइन।
हजुर।
ऊ गर्ने मान्छे, गर्ने भएकोले न भाषण गर्छ न बढी बोल्छ, ऊ काम गरेर देखाउँछ। अहिले ल बालेनको निम्ति म यो ज्यान अर्पिनु पर्यो,
हजुर। ओहो,
म बलिदान दिन्छु। ल म 79 वर्ष बुढो भएँ, बालेनले पार्टी खोल्यो भने अरू सबै नामेटै हुन बेर छैन। अहिले घर घर पछि, टोल टोल पछि, गाउँ गाउँ पछि, व्यक्ति व्यक्ति पछि मुखारबिन्दबाट बालेन बालेन बालेन।
त्यो सानो बच्चाले नि बालेन भन्छ, ठुलो बुढाले नि बालेन।
ऊ त्यो बच्चाहरूले सुन्नु भने टर्कीमा म पोहोर घुम्न गएको बेला सडकभन्दा ठुलो पेटी देखेर मैले मलाई के ठान्यो भने ए मर त मान्छेमा गनिन्छस् भने जस्तो लाग्यो।
ओहो, आजभोलि केमा व्यस्त हुनुहुन्छ हजुर?
आजभोलि यसो टापन टपन सिरियलहरू, अस्ति भर्खरै एउटा चाँडै फर्किआऊ भन्ने मुभी हाम्रो अनिल लामाको निर्देशनमा समीर लामा क्यामराम्यान हुनुहुन्थ्यो, उहाँको एउटा फिल्म गरेर आएँ।
हजुर। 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 हजुर।
त्यसपछि यसो टापन टिपन सिरियलहरू गर्दैछु। रेगुलर गएको चाहिँ बुहारी सिरियल, त्यसपछि सृष्टि छ, अनि यो वडा नम्बर 420 भन्ने हाम्रो पवन खतिवडाले बनाएको पनि खेल्नु गर्ने
त्यसमा पनि हुनुहुन्छ। भनेपछि काम भ्याइ नभ्याइ नै छ भन्दा पनि।
भ्याइने भ्याइने भन्नु पऱ्यो। अनि अहिले धनकुटा जाउँ भन्थे, बुहारीको सुटिङले गर्दा जान पाइनँ।
हजुर,
अनि गोपी भन्ने हिजो सुटिङ सिध्याएर आएको।
सिध्याएर आउनुभयो। तपाईँ काठमाडौँमै जन्मे हुर्केको मान्छे, बालाजुमा जन्मिनुभयो, खेल्नुभयो, हुर्किनुभयो, कुद्नुभयो, दौडिनुभयो होइन?
हजुर,
पहिले काठमाडौँ कस्तो थियो अलिकति सम्झिनुहुन्छ?
मजाले हामी इन्द्रचोक असन हिँडेर आउँथ्यौँ।
बालाजुदेखि हिँडेर आउनुहुन्थ्यो?
बालाज्यूदेखि सिंहदरबार सर्वोच्च अदालतसम्म जाहिर खान आउने यही हो, हिँडेर।
ओहो। हजुर।
अब अहिले चाहिँ 5 मिनटको बाटोमा पनि बस चढ्न पाइन्छ, फरक त्यति हो।
अझ बाइकै रिजर्भ गरेर पनि जान पाइयो अब।
बाइक अहिले त झन् हिजो त्यही भक्तपुरदेखि म त पठाओ भन्नेमा आएको।
हजुर। हजुर। अहिले तपाईँ जन्मेको हुर्केको ठाउँ जुन काठमाडौँको नेतृत्व एकदमै युवाको हातमा छ होइन? बालेन शाहले अहिले काठमाडौँ हाँकिरहनु भएको छ, उपमेयर सुनिता डङ्गोल हुनुहुन्छ, मेयर बालेन शाह हुनुहुन्छ होइन, युवाहरू हुनुहुन्छ।
हजुर,
पहिले र अहिलेमा के फरक देख्नु भएको छ हजुरले?
पहिला स्वार्थ धेरै थियो, अहिले यो सुनिता डङ्गोल र बालेनमा स्वार्थ शून्य छ।
हजुर। हजुर, निस्वार्थ छन्।
निस्वार्थ भावले उनीहरूले एउटा नगरलाई, महानगरलाई, एउटा हाम्रो काठमाडौँ सहरलाई साँच्चैको सहर बनाउन खोजेका छन्।
हजुर। हजुर, राजधानी अझ देशको। हजुर।
त्यसमा विघ्न बाधाहरू चाहिँ 10 थरी 10 ठाउँबाट एट्याक भइराखेको छ।
हजुर।
त्यही भएर त्यो सत्य कुरोलाई पिछा गर्न नछोड्या हुनाले सुनिता डङ्गोलले सत्यको पथमै अगाडि बढेका छिन्। उनलाई म मुरी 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 धन्यवाद दिन्छु बालेनलाई साथ दिएकोमा।
मेयर साथ दिएकोमा। बालेन शाह काठमाडौँको मेयर भइसकेपछि के के कुराहरू तपाईँले परिवर्तन देख्नुभयो?
बालेन शाह आएपछि त मैले धेरै परिवर्तन देखेँ बाबु।
हजुर।
अझ उनलाई गर्न दिनुपर्छ। यो महानगरलाई त एउटा विदेशको अन्तर्राष्ट्रिय क्षेत्रको नमुना बनाइदिन्छन्। काठमाडौँ महानगरपालिकालाई भानुभक्तले भने जस्तै कान्तिपुरी नगरी भन्ने भनेको छ नि, त्योभन्दा धेरै माथभरि बनाउन खोजेका छन्।
हजुर
तर तिनलाई ब्रेक लाउनलाई अब नाम किन भनिरहँ है, त्यसमा विघ्न बाधाहरू हरेक आएका छन्।
हजुर हजुर
एक्जाम्पलको निम्ति भगवान् कृष्ण दानवको चाहिँ क्षेत्रमा पस्नुभयो भने त्यो दानवहरूले एट्याक गर्छ नि, कृष्णलाई त्यही आपद परे जस्तै हो अहिले, त्यस्तै आपद परेको छ।
हजुर। बालेनलाई अहिले त्यस्तै आपद पर्यो,
तर जनता साथमा छन्।
बालेनको साथमा जनता।
मै बुढो, तपाईँलाई अरू कुरो के ढाँटौँ, मैले कार्यकारी जनताले चुन्ने प्रधानमन्त्री हो भने निधारा छाप लाएर चाहिँ त्यसलाई छाप लाउन जान्छु।
हजुर, बालेनलाई छाप लाउनुहुन्छ त्यसरी।
म जस्तो सन्तोष पन्तले भन्नुहुन्थ्यो नि एउटा कि बालेनले यस्तो गरेन उस्तो गरेन, के म्याउ गरेर प्रभु हजुर भन्दै जाने, उसको त्यो इमेजै होइन।
हजुर।
ऊ गर्ने मान्छे, गर्ने भएकोले न भाषण गर्छ न बढी बोल्छ, ऊ काम गरेर देखाउँछ,
खासमा भन्यो भने त बोल्दै बोल्दैन, जति बोल्छन् कामले बोल्छन् बालेन।
बोल्दै बोल्दैन। मलाई बस कामले बोल्छ।
हजुर
बालेनलाई मैले भेट्न पाएँ, भगवान् म त कृष्णलाई भेटे जस्तो लाग्छ।
हजुर। ओहो, तपाईँलाई नि त्यस्तो लाग्छ?
मैले अहिले भने बाबु आमै मभन्दा धेरै सिनियर उनी, मेरो नाति सराका हुन्, तर उनको क्षमता, उनको कार्यशैली, उनको विचार, उनको दक्षतालाई मूल्याङ्कन गर्ने हो भने म त भगवान् कृष्ण सम्झन्छु।
देशको वरिष्ठ कलाकार तपाईँ। हजुर हजुर। तर यस्तै बालेनलाई राजनीतिक दलहरू खुट्टा तानिरहेछन्।
बाबु सत्यको लागि एट्याक गर्नु त चौतर्फी घेराबन्दी हुन्छ, तर सत्यको हार कहिले हुँदैन।
हजुर।
सत्यको जितै हुन्छ। पाँच पाण्डवलाई दुनियाँले चाहिँ लखेट्या होइन, बालेन जस्तो पाँचजना चाहिँ पाँच पाण्डव उदय भइदियो भने यी अरू सब ध्वस्त हुन्छन्,
यो खेलमा बालेनको हार हुँदैन कहिले।
कहिले हुँदैन। म अहिले ल बालेनको निम्ति म यो ज्यान अर्पिनु पर्यो,
हजुर। ओहो।
म बलिदान दिन्छु। ल म 79 वर्ष बुढो भएँ, बालेनले गर्न लागेको काममा कोही कसैले बाधा अडचन गर्छ भने त्यसमा अगाडि म गोली थाप्छु, छाती म थाप्छु गोली छाती।
हजुर हजुर। ओहो, तपाईँ यस्तो बुढो मान्छे त यस्तो भन्नुहुन्छ नि, युवाहरूको त कति रगतमा आगो बलिरह।
हो त्यही युवाहरूलाई म के भन्छु भने मेरो दसौँ जोडी बिन्ती, तपाईँहरूले अब बालेनलाई साथ दिनुपर्छ।
हजुर
यदि तपाईँहरूलाई देशको माया छ, आफ्नो काठमाडौँ महानगरपालिकाको माया छ भने तपाईँहरू युवाहरूले बालेनलाई साथ दिनुपर्छ।
हजुर।
जस्तै एउटा सुनिल भन्ने माननीय हुनुहुन्छ, सुनिल केसी के हो, उहाँलाई को मलाई यति प्रशंसा गर्नु मन लाग्छ नि, त्यस्तो वीर पुरुष हुनु पर्यो बालेनलाई साथ दिने।
सुनिल केसी। हजुर हजुर।
अनि अर्को एउटा विजय कि अजय भन्ने एउटा न्यु रोडकै व्यक्ति हुनुहुन्छ, अजय श्रेष्ठ, म उहाँलाई चाहिँ भगवान् सर मानेर चाहिँ साथ दिन तयार छु, किन उहाँले सत्य बोल्नुभएको छ।
अजय श्रेष्ठ। हजुर हजुर हजुर।
असत्य बोल्ने त के भने, ए बाबु लुटेर खाएका मान्छेले त लुटेर खानै खोज्छ नि, होइन र?
हजुर।
ठगेर खानेले ठगेरै खान खोज्छ नि।
अजयजीले त म त बालेनको झोले हुन पाएँ भने म त्यसमा जति गर्व केहीमा गर्दिनँ भन्नुभएको छ।
बाबु म त बालेनको झोले मात्रै होइन, बालेनलाई मैले के गर्न सक्छु, म त झोला बोक्ने होइन, छाते झोले डन्डे डन्डे त म सक्दिनँ, उमेरले भ्याउँदैन है।
हजुर हजुर हजुर।
झोले र छाते म जुत्ता बोक्नु परे पनि पछि गर्दिनँ।
हजुर।
ल ल अब त्यति तपाईँलाई के भन्ने हो?
ओहो, यहाँभन्दा के छ र कुरा?
ल उनको जुत्ता बोक्नु परे पनि म पछि हट्दिनँ, तर उनको विचार चाहिँ मलाई जुत्ता बोकाउँदैनन्।
ल। हजुर।
किन बोकाउँदैनन्? उनीहरूको विदेश नीति उनको दिमागमा छ, उनै महान छन्।
उनी आफै महान छन् त कसरी हजुर
देख्नु भएन एउटा क्यानाडाई कसको चाहिने मान्छेहरूलाई हात मिलाउनु गएका, त्यस्तै खालका यिनी हुन्।
हजुर
यी गर्ने मान्छे भएको हुनाले यिनी बोल्दैनन्, बोल्ने आवश्यक छैन, काम गरेर देखाउने हो। बालेनले पार्टी खोल्यो भने
हजुर।
अरू सबै नामेटै हुन बेर छैन, त्यस्तो देख्छु म।
त्यस्तो देख्नुहुन्छ सङ्केत,
अहिले घर घर पछि, टोल टोल पछि, गाउँ गाउँ पछि, व्यक्ति व्यक्ति पछि मुखारबिन्दबाट बालेन बालेन। मैले भनिनँ बालेन, ऊ त्यो बच्चाहरूले सुन्नु न, अहिले बालेन यो देशको साँच्चै नै भगवान् कृष्ण भएर उदय भएर आएका छन्।
त्यो सानो बच्चाले नि बालेन भन्छ, ठुलो बुढाले नि बालेन। हजुर हजुर
राक्षसहरूलाई ध्वस्त पारेर निमुखा जनतालाई सुख समृद्धि बनाउनलाई उदय भएका बालेन हुन् यिनी। अहिले जनताले भन्छन् राजा आऊ देश बचाऊ भन्छन् नि, यतिखेर राजा आउनै हुँदैन।
हजुर, राजा आउने कोही कोही त भन्दैछ नि एक दुई महिनामै राजा फर्काउँछौँ भन्दैछ।
राजाको जुन इमेज छ नि, होइन, राजा पनि यत्रो देशका राजा, हामी त राज संस्था भएको देशमा जन्मे, हामीलाई राजा प्यारो छ।
हजुर हजुर,
मैले राजालाई चाहिँ आउनु हुँदैन भनेर भने होइन। यो गतिविधि, यो इन्भाइरोमेन्टमा, यस्तो परिप्रेक्ष्यमा यस्ता गतिविधि भएको बेलामा राजा प्रवेश गरे भने जनताले जुन आशयले राजालाई हेरेका छन् नि, झन् उनी माइनस हुन्छन्। अहिले बालेनलाई त्यसै गरी चौतर्फी घेराबन्दीमा परे पनि ऊ सिंह हो,
अब लगभग हजुर, बालेन सिंह हो।
सिंहै हो, जङ्गलको राजै हो। उसले अगाडि बढ्छ बढ्छ, उसको साथमा करोडौँ करोडौँ जनता छन्। मै बुढो छु, अरू त परेको
त्यही त, अब यस्तो यो घेराबन्दी बिच बालेन कसरी अगाडि बढ्नुपर्छ, जुन अब तपाईँको सल्लाह सुझाव बालेनको लागि के छ त?
हजुर, मैले बालेन सरलाई चाहिँ एउटा सुझाव चाहिँ त्यही हो, मैले भन्नुपर्ने चाहिँ हामी बल्मी चाहिँ गर्नु हुँदैन।
हजुरले अब सल्लाह सुझाव दिनु। हजुर
कुनै पनि कुरामा म सक्षम छु, म दक्ष छु, म बलवान छु भनेर बल्मी चाहिँ गर्नु हुँदैन। त्यहाँका जुन काममा, जुन ठाउँमा, न्यु रोड मात्रै होइन, कुनै पनि ठाउँमा कदम चाल्दा, घात हाल्दा त्यहाँको इन्भाइरोमेन्ट बुझ्ने, त्यहाँका स्थानीय व्यक्तिहरूसँग राय सल्लाह लिने, त्यहाँका विद्वान बुद्धिजीवीहरूसँग राय सल्लाह लिने, तिनीहरूबाट चाहिँ मैले यो गर्न खोजेँ, तपाईँहरूको विचार के छ, यो गर्न हुन्छ हुँदैन, यो कुरो चाहिँ गर्नुपर्छ।
हजुर,
भएको न्यु रोडका जनता पनि भगवानै हुन्। कतिपय विवेकी, सबै अविवेकी त छैनन् नि, त्यहाँ धेरै विवेकी पनि छन्
पक्कै पनि छन् नि।
पक्कै पनि। त्यहाँ एउटा कुरो के सम्झनुहोस् भने जसका इज्जत छ नि त्यो मान्छे त्यहाँ अगाडि आएकै छैन।
तपाईँ त अब विभिन्न राष्ट्रहरू घुम्नुभएको छ, धेरै देशहरू घुम्नुभएको छ, कति ठाउँमा त देख्नुभयो होला, चौडा फुटपाथ देख्नुभयो होला होइन, नो भेहिकल जोन देख्नुभयो होला, के छ तपाईँको त्यो अनुभव चाहिँ एकचोटि भन्नु।
हजुर, अब मेरा न्यु रोडका दाजुभाइलाई चाहिँ म अनुरोध के गर्छु भने गएकाहरूले त देख्नु भएकै होला, नगएका दाजुभाइहरूलाई एक फेर चाहिँ विदेशका त्यहाँ जानै पर्छ भन्ने छैन।
हजुर,
त्यहाँको चाहिँ एउटा गुगलबाट हेरे पनि थाहा हुन्छ। मैले बेलायतमा होस्, टर्कीमा होस्, अमेरिकामा होस्, साइप्रसमा होस्, अरू त पर्दैन, इन्डोनेसियाको बालीमा होस्, त्यहाँ फुटपाथ नाचेर हिँड्नु पुग्छ,
त्यत्रो ठुलो चौडा छ।
त्यत्र ठुला चौडा छन्।
हजुर,
अरे मैले भने नि बाबु, टर्कीमा म पोहोर घुम्न गएको बेला सडकभन्दा ठुलो पेटी देखेर मैले मलाई के ठान्यो भने ए मर त मान्छेमा गनिन्छस् भने जस्तो लाग्यो है।
ओहो, हजुर,
त्यस्ता त्यस्ता बाटो छन्। यो बाटोले पेटीले असर गर्दैन, पेटीले त फाइदै गर्छ। त्यत्रो लन्डन सहरमा लन्डन बुझ्नु केन्द्र छ नि, त्यहाँ गाडी छिर्न पाउँदैन, खै त त्यहाँ व्यापार बन्द भएको छ त। अमेरिकामा जुन मुख्य मुख्य सहरमा छ नि गाडी छिर्न पाउँदैन। ओहो, नयाँ सडकमा त्यहाँ त गाडी लानु पाइँदैन, मोटरसाइकल लानु पाइँदैन, तर पैदल हिँड्यो, हेर्दै हेर्दै पसल हेर्दै हेर्दै मान्छेहरू टुरिज्म के अरे सेन्टर हुन्छ त्यो
व्यापारिक केन्द्र पनि भयो, पर्यटकको केन्द्र पनि भयो।
व्यापारिक केन्द्र एकदम।
त्यस्तो हुन्छ तपाईँको विचार?
तर बालेन चाहिँ अवश्य सक्सेस हुन्छन्। यिनले एउटै कुरो चाहिँ त्यहाँका मुख्य मुख्यलाई समातेर, बालेन मात्रै होइन, त्यसमा साथ दिने सुनिता पनि छिन्। एउटा मैले युट्युबमा देखेँ, म त अब यस्तोमा सम्पर्क राख्दिनँ, एकजना कति नम्बर वडाका वडा अध्यक्ष हुनुहुन्छ, ल बालेनको झोले भन्नुहुन्छ भने झोले भन्नुहोस्, म झोले हुन तयार छु भन्नुभएको छ। उहाँले बुझ्नुभएको रहेछ विकास सम्बन्धी। अहिले कपनमा हेर्नुहोस् न, तीका कपनका जनता अहिले बालेन भगवान्, ल अहिले बाढी पस्थ्यो अरे, पसला चाहिँ उ गर्नु पर्थ्यो अरे,
बाढी पस्थ्यो सधैँ पसलमा होइन, घरमा सुतेकै ठाउँमा बाढी पुग्थ्यो।
पस्थ्यो अरे। अहिले तपाईँको चाहिँ बालेन जिन्दाबाद भन्छन् त्यहाँ। के त बालेनले नगरे भए हिजोको गति त त्यही रहेछ त।
रहन्छ।
त्यत्रो विरोध हुँदाहुँदै पनि खोला खन्दिए बालेनले।
खोला खन्दे।
अहिले काठमाडौँ महानगरपालिकाको बजेट रोकिया छ, नगरसभा कहिले हुन्छ अब कसैलाई थाहा छैन जस्तै छ होइन।
हजुर हजुर,
अब त्यसको डेट पनि फिक्स भएको छैन, केही भएको छैन, नीति तथा कार्यक्रममा बालेन पनि रोकिया छन् होइन, बजेट रोकिया छ। के भन्नुहुन्छ यो विषयमा चाहिँ?
सम्पूर्ण दाजुभाइ मिलेर बजेट पास गर्नै पर्छ, सभा गर्न दिनै पर्छ।
हजुर,
त्यो गर्न दिएन र बजेट पास भएन भने ओइ मेरो खाना मैले नै खोसे जस्तै हो, आफ्नो दाना पानी आफैले चाहिने हरपे जस्तै हो। पार्टीको स्वार्थले गर्दा राम्रो कामलाई बाधा पारेकै छ, तर पारे पनि एक दिन त्यो बाधा होइन, उनीहरू पनि स्वीकार्य भएर बजेट पास गर्नुपर्छ भन्नेमा आउँछ। यो फरकै छैन, ल जानुहोस्।
अहिले पछिल्लो दिनमा जुन अब यो मेन कुरा चाहिँ बजेट नीति तथा कार्यक्रममा पास नहुनुको कारण चाहिँ अहिले काङ्ग्रेसले चाहिँ बीपी कोइरालाको नाममा, एमाले मदन भण्डारीको नाममा बजेट तथा कार्यक्रमहरू लानुपर्छ जनता सामु भनिरहेछ नि।
हो बस हो, त्यस विषयमा नि बालेनले भनेको कुरा चाहिँ मलाई ठिक लाग्छ।
हजुर हजुर हजुर, उहाँले त शहीदको नाममा हजुर
किन लाग्छ भने नि, उनले त चारजना शहीद छन् नि, यो राष्ट्रको निम्ति बलिदान दिने त ती राष्ट्र हुन्, ती चारजना शहीद हुन्। अब बीपी कोइराला मदन भण्डारीको नाममा माग्ने भने त के भने त्यो त उही मैले रातभरि देउसी खेलेर भोलिपल्ट दक्षिणा बाँडे जस्तै हो। कामको निम्ति होइन कि त्यहाँ उनको नामबाट भजेर खानेहरूले बाँडेर खाने हो।
हजुर, हामी एकदमै अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ बुवा?
मैले अहिलेसम्ममा देखेको, जानेको, बुझेको कुरो बोले, चित्त नबुझे मैले देखे सुने भरले, देखे सुने भरले बोलेको छु।
हजुर हजुर,
कमी कमजोरी तल माथि केही परेको भए सम्पूर्ण पार्टीगत होस् व्यक्तिगत होस्, यसमा कमी कमजोरी बोलेको रहेछु भने सम्पूर्ण माफ माग्छु। हस्, धन्यवाद।
हस् हस्।